शान्ति सम्झौताको 18 वर्ष पूरा, संक्रमणकालीन न्याय सम्बन्धी ऐन निर्माण भएसँगै पीडितले न्याय पाउने आधार तय। इजरायल प्यालेस्टाइन युद्धमा तटस्थ नबस्न प्रधानमन्त्रीको ध्यानाकर्षण। लोकतन्त्रप्रति भरोसा जगाउन पारदर्शी शासन प्रणाली र सुशासन अनिवार्य रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। यसै आर्थिक वर्षभित्र चलचित्र सम्बन्धी ऐन अद्यावधिक गर्ने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई र बाल अधिकारको सुनिश्चितता गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। आज हामी मुख्य रूपमा यिनै विषयसहित अन्य विविध विषयमा रहेर चर्चा गर्नेछौँ। द्वन्द्वका कारणहरूको खोजी गर्ने र पीडितलाई राहत तथा परिपूरण उपलब्ध गराउने लक्ष्यका साथ मुलुकमा शान्ति सम्झौता भएको आज 18 वर्ष पूरा भएको छ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
2052 साल फागुन 1 गतेदेखि चलेको 10 वर्षे सशस्त्र द्वन्द्वलाई शान्ति यात्रामा ल्याउन 2063 मंसिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच 12 बुँदे विस्तृत शान्ति सम्झौता भएको थियो। सम्झौता अनुसार सशस्त्र द्वन्द्वबाट उत्पन्न विषम परिस्थितिलाई सामान्यीकरण गर्दै समाजमा शान्ति कायम गर्नको लागि मानवता विरुद्धको अपराधमा संलग्नको सत्य अन्वेषण गरी दोषीलाई कारवाही गर्ने उद्देश्य राखिएको थियो। लामो राजनीतिक रस्साकसीबीच सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 माघ 27 गते गठन गर्यो। सरकार र द्वन्द्वरत पक्षबीच सम्झौता भएको 8.5 वर्षपछि यी दुई आयोग बनेका थिए। दुवै आयोगले पीडितहरूको निवेदन लिने र क्षतिपूर्तिको सामान्य काम गरे पनि अरू प्रक्रिया अगाडि बढाउन सकेनन्। शान्ति सम्झौताका आधारमा अन्तरिम संविधान, दुई पटक संविधान सभाको निर्वाचन, संविधान निर्माण लगायतका काम पूरा भए। शान्ति प्रक्रियाको बाँकी कामका रूपमा रहेको पीडितलाई राहत, क्षतिपूर्ति तथा परिपूरण गर्ने र द्वन्द्वका कारणहरूको खोजी गरेर आगामी दिनमा दोहोरिन नदिन सरकारले आवश्यक पहल गरिरहेको छ। सम्झौतापछि देशमा राजनीतिक परिवर्तनसँगै व्यवस्था समेत परिवर्तन भइसकेको छ। त्यसयता शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि बेपत्ता नागरिकको सत्य तथ्य सार्वजनिक गर्ने, घाइतेको उपचार र क्षतिपूर्ति, पीडित परिवारको जीविका, स्वास्थ्य, शिक्षा लगायतका विषयमा सरकार लागिरहेको छ। सोही क्रममा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता परिवारका व्यक्तिको छानबिन आयोगलाई अन्तिम रूप दिने क्रममा छ। पीडितलाई न्याय दिन ढिलाइ गर्नु हुँदैन भन्नेमा सरकार र सम्बद्ध राजनीतिक दलको समान मत रहेको छ। तर कानून निर्माणमा नै एक दशक लाग्दा केही आशंका भने कायमै थियो। पछिल्लो पटक राजनीतिक सहमतिको आधारमा संक्रमणकालीन न्याय सम्बन्धी ऐन निर्माण भएकोले अब भने पीडितले न्याय पाउने आधार तय भएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा हालसम्म 63,718 उजुरी दर्ता भएका छन्। तीमध्ये 3,000लाई आयोगले तामेलीमा राख्ने निर्णय गरेको थियो। आयोगले द्वन्द्व पीडित परिचय पत्र उपलब्ध गराउने, पीडितलाई परिपूरणको फारम भराउने र परिपूरणको सिफारिस गर्ने काम गरे पनि पदाधिकारी नहुँदा काम अघि बढ्न सकेन। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,243 उजुरी मध्ये 237 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित भएकाले त्यहाँ पठाएको छ। 2,496 उजुरीमा विस्तृत छानबिन भइरहेको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भई कार्यान्वयनमा आइसकेको यस सम्बन्धी ऐनले गरेको व्यवस्था अनुसार सरकारले आएको कामलाई तीव्रता दिएको छ। पीडितले न्याय पाएको अनुभूति गर्ने गरी आयोगले काम गर्नेमा विश्वस्त हुने आधार तय भएका छन्। विस्तृत शान्ति सम्झौताको धेरै काम सकिए पनि सत्य अन्वेषण गरी पीडितलाई न्याय दिने काम पूरा गर्नेमा वर्तमान सरकारको ध्यान केन्द्रित छ। संक्रमणकालीन न्यायको काम अघि बढिसकेको र जतिसक्दो छिटो पीडितलाई न्याय दिलाउनेमा सरकार दृढ पनि छ। पीडितले पूर्ण रूपमा न्याय पाएको अनुभूति हुने गरी संक्रमणकालीन न्यायको काम अगाडि बढाउन सरकार लागि परेको छ। यसमा प्रमुख प्रतिपक्षी दल र सम्बद्ध पक्ष उत्तिकै जिम्मेवार हुनुपर्ने साझा मत रहेको छ। राजनीतिक सहमतिका आधारमा ऐन निर्माण भएको र आयोगका पदाधिकारी छनौटको प्रक्रिया सुरु भएको अहिलेको सन्दर्भमा पीडितले न्याय पाउने आशा भने बढेर गएको अनुभव गर्न सकिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विश्व शान्ति, मानव अधिकार र न्यायका पक्षमा रहने स्पष्ट पार्नु भएको छ। थप सामग्रीका साथ सहकर्मी माया पाण्डे।
प्यालेस्टाइनीमाथि इजरायलले गरिरहेको हमला विरुद्ध प्रस्तुत हुनुपर्ने माग गर्दै विभिन्न राजनैतिक दल र नागरिक संस्थाको आज ध्यानाकर्षण पत्र बुझ्नुहुँदै प्रधानमन्त्री ओलीले तटस्थता भनेको बलियाले कुटिरहने र कमजोरले सहिरहने भन्ने नभएको बताउँदै ध्यान आकर्षण पत्रमा उठाइएका विषयको विपरीत सरकार नजाने स्पष्ट पार्नुभयो। हामी विश्व शान्तिका पक्षमा छौं, कुनै पनि सैन्य गठबन्धनमा रहँदैनौ, तर अन्याय
हेलो साथीहरू, के तपाईहरुलाई थाहा छ एउटा यस्तो एप छ जुन एप
सहेर बस्दैनौ। प्रधानमन्त्री ओलीले भन्नुभयो, हामी विश्वमा निरीह शान्ति होइन, न्यायपूर्ण शान्ति र मानव अधिकारको रक्षामा हुनेछौ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ सहित विभिन्न दल र नागरिक संस्थाका प्रतिनिधिले आज प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीलाई भेटेर इजरायलले प्यालेस्टाइनी र
एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यसै आर्थिक वर्षभित्र चलचित्र सम्बन्धी ऐन अद्यावधिक गर्ने बताउनु भएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
काठमाडौँमा आज आयोजित विशिष्ट चलचित्रकर्मी परिचय पत्र वितरण समारोहमा मन्त्री गुरुङले चलचित्र बोर्डको ऐन पुरानो रहेकाले अद्यावधिकको आवश्यकता रहेको बताउनु भएको हो। मन्त्री गुरुङले यसै वर्षभित्र वर्तमान समयमा चल्ने खालको ऐन बनाउने कार्य सम्पन्न गर्ने बताउनुभयो। संचार मन्त्रालयले ऐनको मस्यौदा बनाइसकेको र छिटै संसदमा पेश गर्ने संचार मन्त्री गुरुङले जानकारी दिनुभयो।
एउटा चलचित्र विकास बोर्डको विधेयक चाहिँ ऐन के भन्छौँ हामी, उहिलेका छन्, त्यसलाई चाहिँ हामीले अप टु डेट गर्नुपर्नेछ। आजको दिनमा चल्ने खालको ऐन बनाउनु पर्नेछ। यो चाहिँ वर्षभित्र हामी त्यो ऐन बनाउँछौँ, किनभने ऐन चाहिँ हामीले ड्राफ्ट गरेर चाहिँ मन्त्रालयबाट सकिसकेको छ। अब यो क्याबिनेटमा जान्छ, त्यहाँबाट संसदमा जान्छ, होइन, संसदले पास गर्ने, संसदमा पनि त्यो संसदका संसदीय समितिहरूले धेरै झुलाइराखेका हुन्छ। सभापतिज्यूहरू मान्यज्यूहरूलाई चाहिँ धेरै चाहिँ फुर्सदै हुँदैन, कहिले कता कता गइराखेका हुन्छ। तर त्यो चाहिँ चाँडै चाहिँ गर्ने कुरामा मन्त्रालयको मन्त्री भइसले पनि हामीले पनि र सचिवज्यू मैले धेरै चाहिँ पहल गर्नुपर्छ। समितिको सभापतिज्यूहरूलाई चाहिँ धेरै पुस्कार निपट्नुपर्छ। सभामुखज्यूलाई चाँडै चाँडै यो प्रोसेस अगाडि बढाइदिनुको लागि चाहिँ अनुरोध गर्नुपर्छ। त्यो सबै काम गर्छु। नयाँ ऐन यसपटक चाहिँ यो चाहिँ 2081 सालभित्र हामीले ल्याउनुपर्छ, 81-82।
संचार मन्त्री गुरुङले आफूले इमान्दारिताका साथ जनताका लागि काम गर्ने बताउनुभयो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको सम्पूर्ण अधिकार प्रमुख कार्यकारी अधिकृतलाई दिएका कारण प्राधिकरणमा उत्पन्न समस्या समाधान गर्न सरकारलाई गाह्रो भइरहेको बताउनु भएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी ऋषिकान्त पौडेल।
आज राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथिको दफावार छलफलमा मन्त्री खड्काले प्राधिकरणको कार्यकारीलाई दिइएको अधिकार कटौतीबारे बताउनु भएको हो। मन्त्री खड्काले सरकारका अङ्गहरूले गर्ने काममा समस्या आउने भन्दै संसदीय समितिहरू नै प्रभावकारी हुनुपर्ने बताउनुभयो। उहाँले सरकार सञ्चालन गर्दा पर्न सक्ने असरहरूलाई मध्यनजर गर्दै विधेयकका मस्यौदामाथि छलफल गर्न सांसदहरूलाई आग्रह गर्नुभएको थियो। समितिमा आउने विधेयकहरू कानूनी हिसाबले न्यायोचित भए कि भएनन् भन्ने विषयमा समेत समितिले छलफल गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। कर्मचारीको सरुवा बढुवा गर्ने निश्चित अधिकार कार्यकारीलाई दिई बाँकी कामहरू समितिबाट अनुमोदन गराउने नीति लागू गर्नुपर्नेमा मन्त्री खड्काको जोड रहेको थियो।
अहिले त्यो विद्युत प्राधिकरणको नियमावली नै रहन्छ, जे नियममा नियमावलीबाट चलिराखेको र सम्पूर्ण अधिकार कार्यकारीमा मिल्छ र यस्ता खालका समस्याहरू सरकारले हेर्नुपर्ने अवस्थामा चाहिँ समस्या आउने देखिया छ। यस्ता थुप्रै विधेयकहरू छलफल गर्नुपर्छ, हुन्छन्, पास गर्नुपर्ने छ र भोलि सरकार सञ्चालन गर्दा यसका असरहरू के हुन सक्छन् त भन्ने विषयलाई पनि ध्यान दिएर अहिले यहाँहरूले जसरी मसिनो गरेर छलफल गरेर यतापट्टि पनि ध्यान दिनुपर्ने जस्तो देखिन्छ र कानुनी हिसाबले न्यायोचित भयो कि भएनन् भन्ने कुरा हेर्ने कुरा एक ठाउँमा छ।
समितिबाट पास भएर जाने विधेयकहरू सम्बन्धित मन्त्रालयले कार्यान्वयन गर्ने भएकाले विवाद गर्न आवश्यक नभएको सांसदहरूको भनाइ थियो।
आज नोभेम्बर 20 तारिक विश्वभर विविध कार्यक्रम गरी विश्व बाल दिवस मनाइएको छ। भविष्यका बारेमा सुन्नुहोस्, बाल बालिकाको अधिकारका पक्षमा उभिनुहोस् भन्ने नाराका साथ आज विश्व बाल दिवस मनाइएको हो। थप सामग्रीका साथ पुनः सहकर्मी बेलिना थापा।
राष्ट्रिय मानव अधिकार आयोगले बाल अधिकारको संरक्षणका लागि परिणाममुखी कार्य गर्न सम्पूर्ण नागरिक, अभिभावक, राजनैतिक दल, अधिकारकर्मी र सर्वसाधारणलाई अनुरोध गरेको छ। आयोगद्वारा जारी प्रेस विज्ञप्तिमा बाल अधिकार संरक्षण गर्न सबैको सहयोग र सहकार्य आवश्यक पर्ने उल्लेख गरिएको छ। आयोगले बाल अधिकारका विषयमा नियमित अनुगमन गर्दै आइरहेको विज्ञप्ति मार्फत जनाएको छ। राज्यबाट बाल श्रमिकको उद्धार, बाल श्रम निवारण कोषको स्थापना, दिवा शिशु स्याहार, दिवा खाजा कार्यक्रम लगायत केही सकारात्मक कार्य भइरहेको पनि आयोगले विज्ञप्तिमा जनाएको छ। अहिले पनि नेपालमा बालबालिकाको जन्मदर्ता र पहिचानमा भएको कठिनाई, यातना, घरेलु श्रम, जोखिमपूर्ण श्रम, यौन हिंसाको शिकार, शिक्षा र स्वास्थ्यबाट वञ्चित, बालबालिका विद्यालय बाहिर हुनु, बीचैमा विद्यालय छाड्नेको संख्या नघट्नु, बेचबिखनको जोखिम, बाल न्यायको अभाव लगायत समस्या देखिएको आयोगको अध्ययनले देखाएको छ। विश्वमा बाल अधिकारको संरक्षणका लागि कानून निर्माण र महासन्धि जारी भए पनि महासन्धि र कानूनले परिकल्पना गरे झैं बाल अधिकारको पूर्ण प्रत्याभूति हुन सकेको छैन। नेपालको संविधान 2072 को धारा 39 मा उल्लेखित बालबालिकाको हक, बालबालिका सम्बन्धी ऐन 2075, बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 जस्ता राष्ट्रिय कानून तथा नेपाल पक्ष भएको बाल अधिकार महासन्धि 1989 ले परिकल्पना गरेको।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सधैँ विश्व शान्ति, मानवाधिकार र न्यायका पक्षमा रहने स्पष्ट पार्नु भएको छ। प्यालेस्टाइनमाथि इजरायलले गरिरहेको हमला विरुद्ध प्रस्तुत हुनुपर्ने माग गर्दै विभिन्न राजनीतिक दल र नागरिक संस्थाको आज ध्यानाकर्षण पत्र बुझ्नुहुँदै प्रधानमन्त्री ओलीले तटस्थता भनेको बलियाले कुटिरहने र कमजोरले सही रहने भन्ने नभएको बताउँदै ध्यानाकर्षण पत्रमा उठाइएका विषयको विपरीत सरकार नजाने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले कुनै शक्ति विरुद्ध आफै लड्न नजाने, सैन्य गठबन्धनमा पनि नरहने तर अन्याय सहेर नबस्ने बताउनुभयो। हामी विश्वमा निरीह शान्ति होइन, न्यायपूर्ण शान्ति र मानव अधिकारको रक्षामा हुनेछौं, प्रधानमन्त्री ओलीले भन्नुभयो। ध्यानाकर्षण पत्रमा नेपालको तटस्थ परराष्ट्र नीतिको मान्यतामा परिवर्तन गर्न र अन्यायमा परेकाको पक्षमा स्पष्ट रूपमा संयुक्त राष्ट्र संघ जस्ता मञ्चमा मत जाहेर गर्न माग गरिएको छ। ज्ञापन पत्रमा हमासको नियन्त्रणमा रहेका नेपाली विपिन जोशी र इजरायलमा रहेका हजारौं नेपाली युवाहरूको जीवन रक्षाका लागि युद्धकालभरि नेपाल ल्याउने कार्य गर्न पनि माग गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले यही व्यवस्थामा मात्रै मेरो भविष्य सुरक्षित छ भन्ने जनतालाई भरोसा जागृत गराउनु संघीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य भएको बताउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित महेन्द्र नारायण निधिको संघर्षमय जीवनीमा आधारित नेपालका निधि नामक पुस्तक लोकार्पण गर्नुहुँदै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको यो लक्ष्य पूरा गर्न न्यायपूर्ण, समावेशी र समृद्ध आधुनिक नेपाल बनाउने काममा सबै जुट्नुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले जनतामा भरोसा जगाउनका लागि शासन प्रणाली पारदर्शी, जवाफदेही र सुशासन पहिलो शर्त भएको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले महेन्द्र नारायण निधिका बहुआयामिक व्यक्तित्व नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापना तथा सामाजिक सांस्कृतिक जागरणबारे जान्न र बुझ्न चाहनेका लागि संग्रहणीय सामग्री हुने स्पष्ट पार्नुभयो। सभामुख देवराज घिमिरेले शिक्षा सम्बन्धी विधेयक संसदबाट छिट्टै पास गर्न भूमिका निर्वाह गर्ने बताउनु भएको छ। इन्द्रचन्द्र क्याम्पस बिर्तामोडले आज आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले प्रतिस्पर्धी र क्षमतावान जनशक्ति निर्माण गर्न सोही अनुसार मेहनत गर्न विद्यार्थी र क्याम्पस प्रशासनलाई आग्रह गर्नुभयो। उहाँले क्याम्पसलाई आधिकारिक गुणस्तर सुनिश्चितता प्रमाणपत्र प्राप्त गर्न पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। गृहमन्त्री रमेश लेखकले कानून विपरीतका हरेक गतिविधि दण्डनीय भएको स्पष्ट पार्नु भएको छ। आज नेपाली कंग्रेस कञ्चनपुरले महेन्द्रनगरमा आयोजना गरेको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री लेखकले देशमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न सरकार केन्द्रित रहेको बताउनुभयो। गृहमन्त्री लेखकले मर्यादित ढंगबाट आलोचना, विरोध प्रदर्शन गर्न पाइने भए पनि अमर्यादित, अश्लील र अराजक गतिविधि सह्य नहुने बताउनुभयो।
आलोचनाहरू, विरोधहरू, प्रदर्शनहरू संयमित हुनुपर्छ, मर्यादित हुनुपर्छ। र समाजलाई अत्यन्त अमर्यादित दिशातर्फ लैजाने र उच्छृङ्खलतातर्फ प्रेरित गर्ने काम लोकतन्त्र सम्मत हुन सक्दैन। त्यस्ता कुराका लागि हामी अत्यन्त ज्यादा सचेत छौँ। लोकतन्त्रलाई अनुशासनका पद्धतिका रूपमा स्थापित गर्नु जरुरी छ।
त्यसकारण सरकार मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्न, मुलुकमा सुशासन कायम गर्न, आर्थिक गतिविधिहरू बढाउन, शान्ति सुरक्षा स्थापित गर्न, संविधान र कानुनको कार्यान्वयन गर्न संवेदनशील छ, गम्भीर छ र हामी यस दिशामा लागेका छौँ।
गृहमन्त्री लेखकले सुदूरपश्चिम प्रदेशबाट सुरुवात गरिएको प्रदेश स्तरीय सुरक्षा गोष्ठीले नयाँ योजना बनाउन सघाउने विश्वास व्यक्त गर्नुभयो। आज कैलालीको धनगढ़ीमा सुदूरपश्चिम प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भएको समेत उहाँले जानकारी दिनुभयो। लोकतन्त्रलाई अनुशासनका रूपमा विकास गर्न जरुरी रहेको बताउँदै मन्त्री लेखकले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै रहेको दोहोर्याउनुभयो। सरकारले देशभरका 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क सुरु गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले आज एक कार्यक्रमबीच भक्तपुर क्यान्सर अस्पतालमा निशुल्क बाल क्यान्सर उपचार सेवाको शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रमा रहेको सीमित स्रोत साधन, जनशक्ति र पूर्वाधारबीच असीमित सेवा दिने संकल्प लिएर देशभर स्वास्थ्य सेवा प्रभावकारी बनाउने कार्य अन्तर्गत 14 वर्ष मुनिका 16 लाख बालबालिकाका लागि निशुल्क क्यान्सर उपचार सेवा प्रारम्भ भएको बताउनुभयो। विश्व स्वास्थ्य संगठनको सहयोग र अन्य निकायहरूको समन्वयमा नपुग स्रोत नेपाल सरकारले व्यवस्था गर्ने गरी सो सेवा सुरु भएको मन्त्री पौडेलले बताउनुभयो। उहाँले स्वास्थ्य बीमाको रकम भुक्तानी नपाएको विषयमा अध्ययन हुँदा अस्पतालले बिरामी जाँचेको तथ्याङ्क बढी देखाएको भन्दै त्यस्ता अस्पताललाई कारवाही गर्ने चेतावनी दिनुभयो। मन्त्री पौडेलले सरकारले कान्ति बाल अस्पताल काठमाडौँ, भक्तपुर क्यान्सर अस्पताल भक्तपुर र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा बालबालिकाको क्यान्सर उपचार सेवा निशुल्क गर्ने निर्णय गरेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले अन्तर्राष्ट्रिय उडान भर्ने हवाई कम्पनीहरूलाई 24 घण्टाभित्र हवाई भाडा दर उपलब्ध गराउन निर्देशन दिनुभएको छ। हवाई भाडा वृद्धिबारे मन्त्रालयमा बोलाएको सरोकारवाला वायु सेवा कम्पनीहरूले उच्च भाडा लिएको भन्दै त्यसबारे पुनर्विचार गर्न मन्त्री पाण्डेले निर्देशन दिनुभएको हो। यसअघि हवाई सेवा कम्पनीहरूले नियामक निकायसँगको छलफलमा भाडा नियन्त्रणका लागि 5 बुँदे सहमति गरिएको भए पनि त्यसको कार्यान्वयन नगरेको मन्त्री पाण्डेले उल्लेख गर्नुभयो। हवाई भाडा वृद्धिबारे गुनासो बढेपछि परराष्ट्र, श्रम र पर्यटन मन्त्री बीचको बैठकले समेत हवाई भाडा नियन्त्रणका लागि छलफल गरिएको स्मरण गराउँदै उहाँले राज्य र नागरिकप्रति जिम्मेवार बन्न एयरलाइन्सलाई आग्रह गर्नुभयो। मन्त्री पाण्डेले राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले समेत अचाक्ली हवाई भाडा लिएको प्रति सचेत गराउनुभयो। मन्त्रालयका सचिव डाक्टर गणेश पाण्डेले सम्झौता अनुसार एयरलाइन्सले किन अटेर गरेको भन्दै प्रश्न गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले खेल कूटनीतिको विकास र विस्तारका लागि आवश्यक सहयोग पुर्याउन नेपाल सरकारका खेल एवं साहसिक खेल क्षेत्रसँग सम्बद्ध मन्त्रालय, विभाग एवं पदाधिकारीहरूलाई आग्रह गर्नुभएको छ। परराष्ट्र मन्त्रालयमा आज आयोजित साहसिक खेल सम्बन्धी उच्चस्तरीय परामर्श बैठकमा उहाँले नेपालमा साहसिक खेलका माध्यमबाट पनि खेल कूटनीतिको विकास र विस्तारका प्रशस्त सम्भावना रहेकोले त्यसतर्फ लाग्न सम्बद्ध पदाधिकारी एवं निकायहरूलाई आग्रह गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश, जनता र लोकतन्त्रका विरुद्ध हुने सबै खालका षड्यन्त्रलाई चुनौती दिएर अघि बढ्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्र गोर्खाले सदरमुकाममा आज आयोजना गरेको कार्यक्रममा अध्यक्ष प्रचण्डले आफू नेतृत्वको सरकार हुँदा संविधान कार्यान्वयनसँगै देशमा सुशासन, उज्यालो नेपाल निर्माण लगायत महत्वपूर्ण काम भएको दावी गर्नुभयो। अध्यक्ष प्रचण्डले माओवादी नेतृत्वको सरकारले गरेका राम्रा काम जनतासम्म पुर्याउन हिचकिचाउन नहुने बताउनुभयो। सुशासन र भ्रष्टाचार विरुद्ध इतिहासमै पहिलो पटक रेकर्ड हुने किसिमले भ्रष्टाचारीमाथि कारवाही प्रक्रिया माओवादीको नेतृत्वको सरकारले गरेको अध्यक्ष प्रचण्डले जिकिर गर्नुभयो। चालु आर्थिक वर्षको 4 महिनामा 12 अर्ब 71 करोड 94 लाख 59 हजार रुपियाँको विद्युत भारत निर्यात भएको छ।
गत साउन, भदौ, असोज र कार्तिकमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 66 करोड़ 78 लाख 92 हजार युनिट विद्युत भारत निर्यात गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले भारतको हरियाणा र बिहार राज्यमा औसत दर प्रति युनिट 7 रुपैयाँ 63 पैसामा विद्युत बिक्री गरिरहेको जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गत असोजमा आएको बाढी पहिरोका कारण जलविद्युत केन्द्रहरू र प्रसारण लाइनमा क्षति पुगी विद्युत उत्पादन बन्द हुँदा निर्यात प्रभावित बनेको बताउनुभयो। प्राधिकरणले भारतीय बजारमा 28वटा आयोजनाबाट उत्पादित 941 मेगावाट विद्युत बिक्री गर्न स्वीकृति पाएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफल अन्तिम चरणमा पुर्याएको छ। समितिको आज बसेको बैठकले विधेयकमाथिको दफावार छलफल सकेर प्रतिवेदन तयार पार्न समितिले सचिवालयलाई निर्देशन दिएको सभापति तुलसा कुमारी दाहालले जानकारी गराउनुभयो। नवीकरणीय ऊर्जाको प्रवर्धन, विकास र विस्तार गरी दिगो ऊर्जामा नागरिकको पहुँच वृद्धि गर्ने उद्देश्य राखेर विधेयक ल्याइएको थियो। बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले अधिकार प्रयोग गर्नेले दायित्व समेत वहन गरेको छ कि छैन भन्ने कुरालाई समेत ध्यान दिने गरी कानून निर्माण गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। देशभरका सड़क पूर्वाधारमा तोकिएको भन्दा बढी भार बोकेको वा नबोकेको भन्ने पत्ता लगाउने प्रणालीका रूपमा रहेको धर्मकाँटालाई अब क्रमशः डिजिटल बनाइँदै लगिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्य र नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष हिरालाल श्रेष्ठले आज संयुक्त रूपमा धादिङको धार्केमा रहेको धर्मकाँटालाई डिजिटलाइजेशन गर्ने घोषणा गर्नुभएको छ। शुभारम्भ कार्यक्रममा मन्त्री दाहालले डिजिटल धर्मकाँटाले सरकारको यातायात नीति कार्यान्वयनमा सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। प्रधान सेनापति अशोक राज सिग्देलको औपचारिक निमन्त्रणामा भारतका स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदी 5 दिने नेपाल भ्रमणको क्रममा आज काठमाडौँ आइपुग्नु भएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपरथी प्रेमध्वज अधिकारीले स्वागत गर्नुभएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भ्रमणका क्रममा जनरल द्विवेदीलाई भोलि राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरिने विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ। जिल्ला समन्वय समिति कैलालीको प्रमुखमा नेपाली कंग्रेसका टीका चौधरी भूल निर्विरोध निर्वाचित हुनुभएको छ। जिल्ला समन्वय समितिको प्रमुखमा उम्मेदवारी दिनुभएका नागरिक उन्मुक्ति पार्टीका रूपमती डगौरा थारूले आज उम्मेदवारी फिर्ता लिनु भएपछि उहाँ निर्विरोध निर्वाचित हुनुभएको निर्वाचन अधिकृत प्रेमराज भट्टले जानकारी दिनुभयो। जीसस प्रमुखका लागि नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलले उम्मेदवारी दिएका थिएनन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। आज जिल्ला अदालत काठमाडौँले उनलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको साइबर ब्यूरोका प्रवक्ता एवं एसपी दीपक राज अवस्थीले जानकारी दिनुभयो। साइबर अपराधको आरोपमा पक्राउ परेका प्रसाईलाई म्याद थप्न जिल्ला अदालत काठमाडौँ लगिएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा सञ्चालित राष्ट्रपति महिला उत्थान कार्यक्रम पछिल्लो समय प्रभावकारी बन्दै गएको छ। स्थानीय स्तरमा सुविधा सम्पन्न स्वास्थ्य संस्था नहुँदा विगतमा दुर्गम तथा विकट ठाउँहरूमा गर्भवती तथा सुत्केरी महिलाले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था रहेको थियो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत अहिले हेलिकप्टरबाट गर्भवती तथा सुत्केरी महिलाहरूको उद्धार गरिन थालेपछि उनीहरूले सुरक्षित प्रसुति सेवा पाउन थालेका छन्। बाजुराबाट संवाददाता राजेन्द्र विकको रिपोर्ट।
म गर्भवती हुँदा साह्रै अप्ठ्यारो भएको थियो, गर्नुपर्ने अवस्था थियो। सरकारले हेरी मार्ग छुट्टी लगेर सुर्खेती हुन पाएँ। सरकारलाई धेरै धेरै धन्यवाद छ।
हिमाली गाउँपालिका वडा नम्बर 4 भोर्ताकी साउनी भण्डारी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा सञ्चालित राष्ट्रपति महिला उत्थान कार्यक्रम उहाँ जस्तै प्रसव पीडा खेप्नु परेका समस्याग्रस्त बाजुराका गर्भवती तथा सुत्केरी महिलाहरूका लागि प्रभावकारी बन्दै गएको छ। अत्यधिक रक्तस्रावसँगै पेटमा बच्चा सही अवस्थामा नभएपछि अस्पताल बाजुरामा सुत्केरी गराउन नसकेर हेलिकप्टर मार्फत सुर्खेत उद्धार गरिएकी जगन्नाथ गाउँपालिका वडा नम्बर 2 आसबाडाकी जेनी राई।
काफेबाट मलाई उद्धार गरेर प्रदेश कर्णाली सुर्खेत हस्पिटलमा लानु भएर म अहिले राम्रै छु, बच्चा पनि राम्रै छ। राष्ट्रपति महिला कार्यक्रमले गर्दा मैले नयाँ जीवन पाएको छु।
यो कार्यक्रम लागू भए पश्चात बाजुरामा हालसम्म लामो प्रसव व्यथा लागेर सुत्केरी हुन नसकेका र गर्भवती तथा सुत्केरी हुँदा समस्या देखिएका 27 जना महिलाको जिल्ला प्रशासन कार्यालय बाजुराको समन्वयमा निशुल्क हवाई उद्धार गरिसकिएको छ। जिल्लामा सुविधा सम्पन्न अस्पताल नभएका कारण यो कार्यक्रम दुर्गम पहाडी गाउँमा जटिल समस्या भएका गर्भवती तथा सुत्केरी महिला र शिशुको ज्यान जोगाउन वरदान साबित बन्दै गएको छ। जिल्ला प्रशासन कार्यालय बाजुराका कम्प्युटर अपरेटर नयन रावल।
कार्यक्रम मार्फत बाजुरा जस्ता दुर्गम जिल्लाहरूको हकमा अत्यन्तै राम्रो तथा प्रभावकारी कार्यक्रम रहेको देखिन्छ।
बाजुरामा सहज सडक छैन, अस्पतालहरूमा समेत गुणस्तरीय सेवा छैन। असहज स्थिति भएका सुत्केरी र गर्भवतीलाई सुर्खेत, नेपालगञ्ज, धनगढी र काठमाडौँ पुर्याउनु यहाँका नागरिकको बाध्यता हो। पैसा खर्च गरेर हवाई उद्धार गर्न नसक्ने बरु ज्यानै जोखिममा राखेर जिउने बाजुरा जस्ता विकट क्षेत्रका विपन्न स्थानीयका लागि यो कार्यक्रम अत्यन्तै फलदायी भएको बताउनुहुन्छ जिल्ला अस्पताल बाजुरामा कार्यरत स्टाफ नर्स निशा रोकाया।
भौगोलिक विकटताको कारणले जिल्ला अस्पतालमा आउन पनि टाइम धेरै लाग्ने भएको भएर जुन पेरिफेरीमा भएको स्वास्थ्य संस्थाहरू छ त्यहाँ चाहिँ तालिम प्राप्त स्वास्थ्य कर्मीको अभाव पनि एउटा मुख्य कारण रह्यो। त्यस्तै औजार उपकरणहरू हरेक कुराहरूको समस्याले गर्दा चाहिँ राष्ट्रपति उत्थान कार्यक्रमले चाहिँ एकदम सहयोग पुर्याएको छ।
निशुल्क हवाई उद्धार कार्यक्रम बाजुरा लगायत दुर्गम पहाडी जिल्लाहरूमा प्रभावकारी बनेसँगै गम्भीर समस्यामा परेका गर्भवती र सुत्केरी महिला तथा नवजात शिशुले अकालमै ज्यान गुमाउने अवस्थामा कमी आएको देखिन्छ। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई जमिनमुनि बिछ्याउने विस्फोटक पदार्थ उपलब्ध गराउने बताउनु भएको छ। रसियाली सैनिकहरू तीव्र रूपमा युक्रेन बढ्न थालेपछि त्यसलाई रोक्ने उद्देश्यले त्यस्तो विस्फोटक पदार्थ अमेरिकाले दिन लागेको हो। अमेरिकाले युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्र दिने निर्णय गरे लगत्तै भूमिगत बारूद पनि दिन लागेको हो। यसैबीच रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनले आणविक हतियार प्रयोग सम्बन्धी कानूनलाई परिमार्जन गर्नुभएको छ। उहाँले आणविक शक्ति सम्पन्न कुनै राष्ट्रको सहयोगमा आफू विरुद्ध परम्परागत हतियारबाट आक्रमण गरिए पनि रसियाले आणविक हतियार प्रयोग गर्न सक्ने प्रावधान राख्नु भएको बेलायती प्रसारण संस्था बीबीसीले जनाएको छ। यसैबीच युक्रेनको कीवमा रहेको अमेरिकी दूतावासमा हवाई आक्रमण हुने चेतावनी आएपछि दूतावास बन्द गरिएको छ। युक्रेन र रसिया बीच पनि गए रातभरि नै आपसमा ड्रोन हानाहान भएको थियो। युक्रेनले अमेरिकाबाट प्राप्त लामो दूरीका क्षेप्यास्त्र पहिलो पटक आफ्नो भूमिमा प्रहार गरेको रुसले दावी गरेको छ। रुसको रक्षा मन्त्रालयले युक्रेनले ब्रायन्स्क क्षेत्रमा लामो दूरीको क्षेप्यास्त्र प्रहार गरेको जानकारी दिएको हो। रुसी भूमिमा 5वटा क्षेप्यास्त्र प्रहार गरिएको र आफ्नै सैनिक शिविरमा आगलागी भएको रक्षा मन्त्रालयले जनाएको छ। अमेरिकाले हालै मात्रै रुसलाई लामो दूरीका क्षेप्यास्त्र प्रयोगको अनुमति दिएको थियो। अब खेल समाचार अजय बमबाट।
प्रधानमन्त्री केपी शर्मा ओली समक्ष बेसबल खेल क्षेत्रका विभिन्न संस्थाले नेपाल ओलम्पिक कमिटी एनओसीलाई विधिसम्मत र पारदर्शी रूपमा सञ्चालन गर्न माग गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार ती संस्थाका प्रतिनिधिले ओलम्पिक कमिटीले नैतिक प्रशासनको मापदण्ड पालना गर्न पारदर्शिता, समावेशिता र लोकतन्त्रलाई प्रबन्धन गर्ने अन्तर्राष्ट्रिय दिशानिर्देशहरूसँग मिल्दोजुल्दो गराई नेपाली खेलकुदको भविष्य सुनिश्चित गर्न माग गरेका हुन्। अध्यक्ष जीवराम श्रेष्ठ नेतृत्वको ओलम्पिक कमिटीले आफूहरूलाई वर्षौंदेखि मान्यता नदिएको र तेस्रो कार्यकालका लागि कमिटिको विधान संशोधनको प्रयास गरेकाले सरकारबाट आवश्यक निर्देशन भई त्यस्ता गतिविधि रोक्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्यता र विधिलाई ख्याल गर्दै खेल क्षेत्रका निकाय र संस्थाले आफूलाई पारदर्शी बनाउनु पर्नेमा जोड दिनुभयो। दक्षिण एसियाली फुटबल महासंघ साफ महिला U20 च्याम्पियनसिपको छैटौं संस्करण बंगलादेशमा हुने भएको छ। साफ प्रतियोगिता सञ्चालन समितिको बुधबार बसेको बैठकले प्रतियोगिता आगामी फेब्रुअरी 11 देखि 19 सम्म बंगलादेशमा गर्ने निर्णय गर्यो। बंगलादेशले चौथो पटक यो प्रतियोगिता आयोजना गर्दैछ। यो प्रतियोगिता U18, U19 र U20 को नाममा हुँदै आएको छ। पछिल्लो संस्करणमा भारत र बंगलादेश संयुक्त रूपमा विजेता भएका थिए। त्यसैगरी बैठकले साफ पुरुष U19 championship 2025 November 5 देखि 15 गतेसम्म भारतमा गर्ने निर्णय पनि गरेको छ। विभागीय टोली नेपाल पुलिस क्लबले ललित स्मृति एन्फा U18 youth लिगमा बुधबार चर्च वाइज युनाइटेड विरुद्ध 3-1 को जित दर्ता गरेको छ। जितसँगै 11 खेलमा 26 अङ्क जोडेको पुलिस शीर्ष स्थानमा छ। पराजित चर्च वाइज समान खेलबाट 14 अङ्कका साथ 9 स्थानमा छ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा पुलिसलाई जित दिलाउन कप्तान सुभाष बमले 2 तथा चिरन कार्कीले 1 गोल गरे। चर्च वाइजका लागि अनुज थिङले गोल फर्काए।
अब मौसम आगामी 24 घण्टामा कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहनुका साथै उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम तापक्रम 25.3 डिग्री सेल्सियस, न्यूनतम 11 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम तापक्रम 21.5 डिग्री सेल्सियस, न्यूनतम 9.2 डिग्री सेल्सियस। पोखराको अधिकतम 24.5 डिग्री सेल्सियस, न्यूनतम 12.2 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 26 डिग्री सेल्सियस, न्यूनतम 9.2 डिग्री सेल्सियस। दिपालको अधिकतम 26.2 डिग्री सेल्सियस, न्यूनतम 10.5 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेपाल सधैँ शान्ति, मानवाधिकार र न्यायका पक्षमा रहने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 24 घण्टाभित्र हवाई भाडादर उपलब्ध गराउन वायु सेवा कम्पनीहरूलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको निर्देशन। चालु आर्थिक वर्षको 4 महिनामा 12 अर्ब 71 करोड़ रुपियाँको विद्युत भारत निर्यात। अमेरिकाले युक्रेनलाई जमिन मुनि बिछ्याउने विस्फोटक पदार्थ उपलब्ध गराउने र 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप छैटौं संस्करण बंगलादेशमा आयोजना हुने। यसका साथै साँझ 7 बजेको समाचार सकियो। हवस् त, नमस्कार।